अब जज गर्न कर लाग्यो। अनि जज गर्न कर लाग्दा परमेश्वरले जहिले पनि, परमेश्वरले, मलाई राम्रोसँग सुन्नुहोस्, जज गर्नुभन्दा अगाडि मान्छेलाई मान्छेको पापले गर्दा मार्नुभन्दा अगाडि परमेश्वरले जहिले पनि मान्छेहरूलाई अप्सन दिनुहुन्छ, चान्स दिनुहुन्छ, समय दिनुहुन्छ, ग्रेस पिरियड दिनुहुन्छ। किनभने परमेश्वर चाहिँ राइचियस जज हुनुहुन्छ। राइचियस जज भनेको जति पनि अहिले संसारमा कानुनहरू निकालेको छ, सबै बाइबलबाट निकालेको। अनि तपाईँले कोर्टमा गएर तपाईँलाई एकदमै फाँसीकै सजाय भयो भने पनि, हजुर मलाई ग्रेस पिरियड दिनुहोस्, म मेरो फ्यामिलीलाई भेट्ने, अथवा तपाईँले प्रेसिडेन्टलाई, यहाँको पनि हुन्छ, यहाँको इन्डिया के अरे अमेरिकाको प्रेसिडेन्टलाई पनि एउटा अपिल लेख्नु पाउँछ, अनि इन्डियाको प्रेसिडेन्टलाई पनि लेख्नु पाउँछ। इभन तपाईँलाई डेथ सेन्टेन्स भयो भने मेरो फ्यामिली यति मात्रै छ अनि मेरो नानी बालबच्चालाई पाल्ने कोही पनि छैन, मलाई बाँच्न दिनुहोस् भनेर डेथ सेन्टेन्स छ, तर पनि त्यसको on the basis of that, त्यसको आधारमा उसले एउटा अपिल लेख्यो भनेदेखि चाहिँ त्यो प्रेसिडेन्टकोमा जान्छ। अनि प्रेसिडेन्टले यो मान्छेलाई फर्गिभन भनिदियो भने त्यो मान्छे मान्छे मारेको भए तापनि फेरि फ्रिली हिँड्न सक्छ। त्यस्तो अधिकार प्रावधान हुन्छ। त्यस्तै प्रकारले परमेश्वरले मान्छे जातिलाई ठिक छ, पाप अनुसार हो भने चाहिँ अब मैले जज गर्नुपर्छ, पानीले संसार सक्नुपर्छ, सबै मान्छे डुब्छ, मान्छेको आत्मा नरक जान्छ। त्यसले गर्दा अब म पहिला मान्छेलाई ग्रेस दिन्छु अथवा म मौका दिन्छु। अब त्यो मौका के दिन्छु? नुहलाई म एउटा इम्पोसिबल जग्गा, असम्भव जग्गा, कहिले पृथ्वी तलमा पानी परेको थिएन भन्छ त्यति बेला। अनि पानी नै नपरेको जग्गामा खालि शीतले मात्रै पृथ्वी भिजाउँथ्यो भन्छ। पानी नपरेको जग्गामा त एउटा अनएक्सपेक्टेड, आशा नगरिएको, इम्पोसिबल, you cannot thought about कि फ्लडको त कुरै छैन अब। त्यसले गर्दा त्यहाँनिर परमेश्वरले जहाज बनाउन थाल्नुभयो अनि नुहलाई भन्नुभयो। अनि नुहलाई चाहिँ जहाज बनाउनु मात्रै होइन, 120 वर्षसम्म संसारको मान्छेलाई प्रचार गर्न लाउनु भयो। संसारको 120 वर्षसम्म। त्यसलाई चाहिँ भन्छ अहिलेको भाषामा ग्रेस पिरियड। भन्नुहोस् त, ग्रेस पिरियड, अनुग्रहको समय दिएको। अनि नुहले जहाज बनाउँदैछ, मान्छे आउँदैछ, हल्ला हुन्छ, सारा संसारमा खबर पुग्यो, फल्ना जग्गामा त एउटा मान्छेले जहाज बनाउँदैछ अरे, फ्लड आउँछ अरे, सारा संसारको मान्छे मर्छ अरे भनेर भन्दा खबर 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 गयो, चारैपट्टि गयो। अनि त्यो जहाजमा त कोही पनि आउनेवाला छैन। के गरे अरे? कति यहाँ लुकाको किताब 17 अध्यायमा आउनुहोस्। सबैभन्दा अग्लो पहाडको नाम के हो? माउन्ट एभरेस्ट भन्नुहोस् न। माउन्ट एभरेस्ट पनि 15 हात छोपियो भन्दैछ। त्यति बेला माउन्ट एभरेस्ट थियो, अहिले पनि छ। त्यस्तो खालको फ्लड आयो। अनि त्यहाँदेखि चाहिँ के भयो? 21 पद, पृथ्वीमा चल्ने सबै प्राणीहरू। अब हेर्नुहोस्, त्यति बेला साइन्टिस्ट थियो पृथ्वी तलमा, त्यति बेला इन्जिनियरहरू थियो, त्यति बेला संसारमा कस्तो कस्तो ज्ञानी बुद्धिजीवी मान्छेहरू थियो। अनि नुहले प्रचार गरिबस्यो। अनि नुहले जहिले पनि परमेश्वरबाट भिजन पाउँथ्यो, नुहले आवाज पाउँथ्यो। अनि नुहले पाएको भिजन, दर्शन र आवाजलाई फ्यामिली मेम्बर्सले पनि फलो गरिबस्यो। बाउले भनेको कुरा छोराछोरीले मानिबस्यो। मेरो बाउलाई पक्का प्रभु बोलेकै हो, हामी प्रभुलाई विश्वास गर्नुपर्छ भनेर फ्यामिली प्रेयरमा ग्यादर भइबस्यो। उनीहरूले जहाज बनाइबस्यो। त्यही हेर्नुहोस् त, तपाईँहरू कति प्रिभिलेज, तपाईँहरूको यही जग्गामा हाम्रो सिक्किमको, नर्थ सिक्किमको, हाम्रो नेपालको कुना कुनाको मान्छेले यो जल प्रलयको त्यो जहाज नोआज आर्क देख्नुहुन्छ, नेपालको कति मान्छे घुँडा टेकेर तिर हुन्थ्यो। मैले युकेमा जाँदाखेरि देखेको, त्यो विलियम टिन्डेल त्यो बाइबललाई ल्याटिन भाषाबाट इङ्ग्लिसमा ट्रान्सलेट गर्ने विलियम टिन्डेललाई जलाएको देख्दा, जलाएको जग्गामा चाहिँ कोरियाको एउटा मान्छे आएर घुँडा टेकेर त्यहाँ रोएको देखेँ मैले। त्यति साह्रो मान्छेलाई एउटा एट्याचमेन्ट हुन्छ। अनि तपाईँहरू चाहिँ यहीँनिर नोआज आर्क छ, सब कुछ छ, हो, माने केही भएको छैन जस्तो गरेर त्यहाँ युजलेस घरमा जाँदाखेरि प्रार्थना गर्न आउन हौ एकछिन भन्दाखेरि म खाँदैछु भन्ने खालको हो। यति त आउँदै गर्छ, त्यस्तो खालको चेन्डो मान्छे आउँदै गर्छ, जाँदै गर्छ, छोड्दैन। के को कामको लागि आएको होला, एकछिन हाम्रोमा आएको होला भनेर बोरिङ त्यस्तो खालको क्या। हाम्रो कमसेकम सिक्किममा चाहिँ के छ भनेदेखि चाहिँ हाम्रोमा चाहिँ यति चाहिँ मानवीयता चाहिँ हराएको छैन। हाम्रोमा चाहिँ ठुलो बडाहरू आयो, आफूभन्दा अग्रजहरू आयो भनेदेखि चाहिँ रेस्पेक्ट चाहिँ गर्छ हाम्रोमा चाहिँ, पक्का भनिदिएको म तपाईँलाई। रेस्पेक्ट चाहिँ हाम्रोमा हराएको छैन। हाम्रोमा रेस्पेक्ट सकेर हामी हेर्दा चाहिँ दुई खुट्टे मान्छे जस्तै, तर रेस्पेक्ट हराएको चाहिँ हाम्रोमा चाहिँ अहिलेसम्म छैन। अहिलेसम्म जानुहोस्, एकदमै कोही बुढो मान्छे आयो प्रार्थना भन्ने बित्तिकै खाँदै गरेको थाल छोडेर कुदेर आएर प्रार्थना गर्छ दिदीबहिनीहरू पनि। त्यो चाहिँ बिलाएर गयो भनेदेखि चाहिँ सकिँदै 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 जान्छ। याद गर्नुहोस्, यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। पस्नु मात्रै पर्यो, पसेकोमा जहाजले बोकिहाल्थ्यो, केही पनि गर्नुपर्ने।
He or she would have been saved that easily, यति सजिलो प्रकारले बाँच्थ्यो। तर यति साह्रो बिजी अरे कि त्यो नुहाको आर्कमा चाहिँ जहाजमा आउनु टाइमै पाएन। त्यो त के तपाईँ पनि यसलाई भन्छ नुहाको आर्क। यो सानो फेलोसिप छ नि, यसलाई चाहिँ नुहाको आर्क भन्छ यसलाई चाहिँ। अनि नुहाको आर्कभित्र पनि दुई किसिमको त्यहाँनिर प्राणी पाउँछ। भन्नुहोस्, एउटा ढुकुर, एउटा काग भन्नुहोस्। त्यसले गर्दा तपाईँ कतिचोटि फ्यामिली फेलोसिप यता हाम्रो के भएर फेलोसिपमा हुनुहुन्छ भने, सङ्गतिमा हुनुहुन्छ भने पनि कोही चाहिँ फेरि काग जस्तो हुन्छ, इन्ट्रेस्ट चाहिँ बाहिर, कहिले उडेर बाहिर जाउँ, कहिले उडेर बाहिर जाउँ, कहिले सकिन्छ भने। किन चाहिँ कागलाई चाहिँ किन बाहिर?
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
नेक्स्ट डे भोलिपल्ट फेरि त्यो दिदिमस भन्ने थोमा चेलाहरूसँग भेट भयो। अन्त हिजो त प्रभु आउनुभयो त, तिमीले मिस गरे नि, हिजो प्रभु आउनुभयो भनेर भन्यो। भन्दाखेरि त्यो मान्छेले भन्यो, अह म त विश्वास गर्दिनँ भन्यो। हो कि हेर्नुहोस्, यहाँनिर आउनुहोस् हो, यहाँनिर लु 25 पदमा पढ्दैछु। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देखेका छौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा काँटीहरूका डोब देख्दिनँ अनि आफ्नो औँला त्यो काँटीहरूका डोबमा हाल्दिनँ र आफ्नो हात उहाँको कोखामा हाल्दिनँ, तबसम्म म विश्वास गर्दिनँ। अब आज पनि हेर्नुहोस् त, आज यो फेलोसिपमा कोही आएन, कोही घरमा सुतेको हुनसक्छ। प्रभुलाई देख्नु भनेको यो आँखाले देख्दैन, प्रभु वचनद्वारा बोल्नुहुन्छ। यहाँ आज कतिजना आयो, ब्लेसेड भयो, उनीहरूले बुझ्यो हो यस्तो कुरा रहेछ, घरमा गएर रुन्छ, प्रार्थना गर्छ, नयाँ कमिटमेन्ट हुन्छ, नयाँ प्रतिबद्धता हुन्छ, एक स्टेप प्रभुलाई देखेको जस्तो ऊ माथि गइहाल्छ। त्यस्तो हो। तर एक दिन आएन, केयरलेस गर्यो, सुत्यो, त्यसले देख्दैन, भोलि त्यो वचन फेरि फर्केर आउँदैन, कहिल्यै आउँदैन। यो कुरा याद गर्नुहोस्। त प्रभु संसारमा किन आउनुहुन्छ? न्याय गर्न भन्नु सबजनाले, न्याय गर्न। यो संसारको न्याय उहाँले गर्नुपर्छ, किनभने यो संसारमा जजमेन्ट भएन भने त के भयो? यो संसार त जङ्गली राज भयो नि त, जस्तो गर्दा पनि भयो, किनभने भोलि केही पनि हुँदैन, कोही देख्ने पनि छैन, केही पनि छैन हो। यस कारणले गर्दा कहिले पनि त्यस्तो हुँदैन, माथि मालिक हुनुहुन्छ भनेर यहाँनिर सायद मेरो विचारमा कलसीको किताबमा हो कि कहाँ पाउँछ, मालिक हुनुहुन्छ भनेर डर राख भन्ने कुरा पाउँछ। माथि पनि अर्को मालिक हुनुहुन्छ भनेर भनेको छ। यहाँनिर म कोसिस गर्छु पायो भनेदेखि चाहिँ, यहाँनिर म पाइनँ भने पढ्दिनँ होइन, तर यहाँनिर लेखेको छ माथि पनि मालिक हुनुहुन्छ भनेर जानेर कमाराहरूलाई पनि अत्याचार नगर भनेर लेखिएको पाउँछ। एनिवे त्यो पाएन भने छोडिदिनुहोस्, अब समय छैन। त प्रभु न्याय गर्न आउनुहुन्छ। अर्को भने मैले भने उहाँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ। अर्को चाहिँ व्यवस्था, हजुर एफिसी 6:9 पढिदिनुहोस् लु, कति राम्रो, गुड, thank you, पढिदिइहाल्नुहोस् एफिसी 6:9।
अनि हे मालिकहरू हो, स्वर्गमा तिमीहरूका निम्ति
हे मालिकहरू हो, स्वर्गीयमा तिमीहरूका निम्ति
पनि मालिक हुनुहुन्छ
मालिक हुनुहुन्छ
र उहाँ पक्षपाती हुनुहुन्न भन्ने जानेर धम्की दिन छोड।
हुनुहुन्न भन्ने जानेर। देख्नुभयो कतिले त नोकरहरू त्यति बेलाको टाइममा स्लेबहरू हुन्थ्यो घरमा, अनि स्लेबहरूले नोकरहरूले पनि विश्वास गरेको हुन्थ्यो, अनि मालिकहरूले चाहिँ स्लेबलाई धम्की दिन्थ्यो, अत्याचार गर्थ्यो। कतिवटा अब हुन्छ नि काँचो क्रिस्चियनहरू, र क्रिस्चियनहरू, कार्नल क्रिस्चियनहरूले त्यस्तो गर्दाखेरि परमेश्वरको आत्माले स्वर्गबाट भन्यो, त्यो नोकरको तिमी मालिक हो, याद गर्नु, तर तिमीदेखि पनि माथि चाहिँ मालिक छ है, हेरिरहेको छ है, त्यस्तो खालको। त्यसले गर्दा कहिले पनि नबिर्सिनुहोस् लाइफलाई, never take it as a taken for granted, लाइफलाई त्यस्तो नलिनुहोस्, किनभने there is someone boss sitting over there, माथि एकजना छ जसले हामीलाई नाकमा सास दिनुहुँदैछ, जसले 12 घन्टाको दिन बनाउनु हुँदैछ, 12 घन्टाको रात बनाउनु हुँदैछ। त्यो उहाँले हाम्रो सासलाई स्टप गरिदियो भने हामी डेड बडी भइहाल्यो, यति चाहिँ याद गर्नुहोस्। त्यो त उहाँ बस हुनुहुन्छ, कहिले पनि डिस्पाइज नगर्नुहोस्, उहाँ हुनुहुन्छ, उहाँको वचनलाई डिस्पाइज नगर्नुहोस्, बाइबललाई लात्तले नहिर्काउनुहोस्, बाइबललाई बिहानै उठेर पढ्नुहोस्, बाइबल पढ्ने टाइम छुटाउनुहोस्। तपाईँलाई you will never have any amount even iota of regret in your life, तपाईँलाई अलिकति पनि रिग्रेट हुँदैन। बाइबल पढ्नुभयो, प्रार्थनामा समय बिताउनु भयो, चर्च जानुभयो भनेदेखि। तर बाइबल पढ्नु भएन, यसलाई तपाईँले लाइटली लिनुभयो भने चाहिँ तपाईँलाई एकदमै ठुलो रिग्रेट हुन्छ, जुन रिग्रेट चाहिँ तपाईँले कहिले पनि you cannot revert it back, यसलाई कहिले पनि वापस ल्याउन सक्नुहुन्न। त परमेश्वर न्यायकर्ता हुनुहुन्छ। यस कारणले गर्दा परमेश्वरले पहिला पनि आकाश पृथ्वीको न्याय गर्नुभयो, उत्पत्तिको किताब 12 अध्यायमा आउनुहोस्। यो कुरा हो, उहाँको जब ठिक समय आइसकेपछि उहाँले के गर्नुहुन्छ? जजमेन्ट गर्नुहुन्छ। उत्पत्तिको किताबमा पहिला 6 अध्यायमा आउनुहोस्। 6 अध्यायमा आउँदाखेरि परमेश्वरले भन्नुभयो, 6 अध्यायको 5 पद कसैले पढिदिनुहोस्।
तब परमप्रभुले
तब परमप्रभुले, जेनेसिस 6:5, तब परमप्रभुले
पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो।
मानिसको दुष्टता ज्यादा भएको विचारहरूको हरेक कल्पना हेर्नु, परमेश्वरले आउटराइट देख्नुहुन्छ सारा संसारको मान्छेको पाप यति ज्यादा इभिल कन्टिन्युली भन्छ, even the thoughts of his heart always evil continually भनेपछि त्यो बढ्दै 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 जान्छ। अनि ठिक समय पुगेपछि प्रभुले जजमेन्ट गर्नुहुन्छ त्यस्तो खालको। अनि उहाँ चाहिँ जजमेन्ट गर्न आउनुहुन्छ। त्यति बेलाको समयमा चाहिँ कसरी जजमेन्ट गर्नुभयो? 7 पद पढिदिनुहोस्, म पढ्दैछु। अनि परमप्रभुले भन्नुभयो, भर्स 7, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीको सतहबाट मेटिदिनेछु। किन परमेश्वरले जज गर्नुहुन्छ? मलाई हेर्नुहोस्, तपाईँले मानिस एउटा बक्स बनाउनु भयो, काठको बक्स, अथवा तपाईँले एउटा गद्दाको, तपाईँले कार्टुनको एउटा के बनाउनु भयो, तपाईँले एउटा मोडल हाउस बनाउनु भयो भनेदेखि चाहिँ तपाईँले बनाएको हो नि त त्यो। तपाईँले बनाइसकेपछि you have 100% right to dispose it off. तपाईँले त्यसलाई भत्काउन सक्नुहुन्छ, तपाईँले त्यसलाई जलाउन सक्नुहुन्छ, it's up to you, त्यो तपाईँले बनाएको। त्यस्तै प्रकारले गडले आकाश पृथ्वी बनाउनु भयो, उहाँले विचार राखेर बनाउनु भयो, उहाँले मान्छे जातिलाई आफ्नै स्वरूपमा बनाउनु भयो, मान्छे जातिलाई फ्रिडम दिनुभयो। अनि मान्छे जातिले पारा ल्याएन, उहाँले भोलिको दिन भत्काउन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँले क्वेसन गर्न सक्नुहुन्न, किन यस्तो गरेको भनेर केही भन्न सक्दैन। उहाँको चाहिँ 100% सोभरेन्टी छ, राइट छ, त्यस्तो कुरा हो, त्यो त उहाँले भत्काउन सक्नुहुन्छ। अनि उत्पत्तिको किताब 6 अध्यायमा त्यसो भनेपछि किन कस्तो समयमा भन्दाखेरि अब 6 अध्यायको 11 र 12 पद पढ्नुहोस्।
अनि परमेश्वरको सामु पृथ्वी भ्रष्ट भएको थियो र पृथ्वी अत्याचारले भरिएको थियो।
सामु भ्रष्ट भएको थियो, पृथ्वी भरिएको थियो,
अनि परमेश्वरले पृथ्वीमाथि दृष्टि लाउनुभयो अनि हेर, त्यो भ्रष्ट भएको थियो, किनकि पृथ्वीमाथि सबै प्राणीले आफ्नो चालचलन भ्रष्ट पारेका थिए।
दृष्टि लाउनु भयो, हेर भ्रष्ट भएको थियो, प्राणीले हेर्नु यस्तो भयङ्कर। अनि परमेश्वरलाई अब जज गर्न कर लाग्यो। अनि जज गर्न कर लाग्दा परमेश्वरले जहिले पनि, परमेश्वरले मलाई राम्रोसँग सुन्नुहोस्, जज गर्नुभन्दा अगाडि मान्छेलाई मान्छेको पापले गर्दा मार्नुभन्दा अगाडि परमेश्वरले जहिले पनि मान्छेहरूलाई अप्सन दिनुहुन्छ, चान्स दिनुहुन्छ, समय दिनुहुन्छ, ग्रेस पिरियड दिनुहुन्छ। किनभने परमेश्वर चाहिँ राइचियस जज हुनुहुन्छ। राइचियस जज भनेको जति पनि अहिले संसारमा कानुनहरू निकालेको छ सबै बाइबलबाट निकालेको। अनि तपाईँले कोर्टमा गएर तपाईँलाई एकदमै तपाईँलाई फाँसीकै सजाय भयो भने पनि हजुर मलाई ग्रेस पिरियड दिनुहोस्, म मेरो फ्यामिलीलाई भेट्ने, अथवा तपाईँले प्रेसिडेन्टलाई, यहाँको पनि हुन्छ, यहाँको इन्डिया के अरे अमेरिकाको प्रेसिडेन्टलाई पनि एउटा अपिल लेख्नु पाउँछ, अनि इन्डियाको प्रेसिडेन्टलाई पनि लेख्नु पाउँछ। इभन तपाईँलाई डेथ सेन्टेन्स भयो भने मेरो फ्यामिली यति मात्रै छ अनि मेरो नानी बालबच्चालाई पाल्ने कोही पनि छैन, मलाई बाँच्न दिनुहोस् भनेर डेथ सेन्टेन्स छ, तर पनि त्यसको on the basis of that, त्यसको आधारमा उसले एउटा अपिल लेख्यो भनेदेखि चाहिँ त्यो प्रेसिडेन्टकोमा जान्छ। अनि प्रेसिडेन्टले यो मान्छेलाई फर्गिभन भनिदियो भने त्यो मान्छे मान्छे मारेको भए तापनि फेरि फ्रिली हिँड्न सक्छ। त्यस्तो अधिकार प्रावधान हुन्छ। त्यस्तै प्रकारले परमेश्वरले मान्छे जातिलाई ठिक छ, पाप अनुसार हो भने चाहिँ अब मैले जज गर्नुपर्छ, पानीले संसार सक्नुपर्छ, सबै मान्छे डुब्छ, मान्छेको आत्मा नरक जान्छ। त्यसले गर्दा अब म पहिला मान्छेलाई ग्रेस दिन्छु अथवा म मौका दिन्छु। अब त्यो मौका के दिन्छु? नुहलाई म एउटा इम्पोसिबल जग्गा, असम्भव जग्गा, कहिले पृथ्वी तलमा पानी परेको थिएन भन्छ त्यति बेला। अनि पानी नै नपरेको जग्गामा खालि शीतले मात्रै पृथ्वी भिजाउँथ्यो भन्छ। पानी नपरेको जग्गामा त एउटा अनएक्सपेक्टेड, आशा नगरिएको, impossible, you cannot thought about कि फ्लडको त कुरै छैन अब। त्यसले गर्दा त्यहाँनिर परमेश्वरले जहाज बनाउन थाल्नुभयो। अनि नुहलाई भन्नुभयो। अनि नुहलाई चाहिँ जहाज बनाउनु मात्रै होइन, 120 वर्षसम्म संसारको मान्छेलाई प्रचार गर्न लाउनु भयो। संसारको 120 वर्षसम्म। त्यसलाई चाहिँ भन्छ अहिलेको भाषामा ग्रेस पिरियड। भन्नुहोस् त, ग्रेस पिरियड, अनुग्रहको समय दिएको। अनि नुहले जहाज बनाउँदैछ, मान्छे आउँदैछ, हल्ला हुन्छ, सारा संसारमा खबर पुग्यो, फल्ना जग्गामा त एउटा मान्छेले जहाज बनाउँदैछ अरे, फ्लड आउँछ अरे, सारा संसारको मान्छे मर्छ अरे भनेर भन्दा खबर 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 गयो, चारैपट्टि गयो। अनि त्यो जहाजमा त कोही पनि आउनेवाला छैन। के गरे अरे? कति यहाँ लुकाको किताब 17 अध्यायमा आउनुहोस्। लुकाको किताब 17 अध्यायमा, गस्पेल अफ ल्युक च्याप्टर 17मा आउँदाखेरि मान्छे जाति चाहिँ they were so preoccupied, so taken up, यति साह्रो व्यस्त थियो अरे कि। अब 26 र 27 28 पद पढ्नुहोस्, जोडले पढ्नुहोस्। लुकाको किताब 17 अध्यायको 26, 27, 28 पढ्नुहोस्।
अनि नोहको दिनहरूमा जस्तो भएको थियो, मानिसका पुत्रको दिनहरूमा पनि त्यस्तै हुनेछ।
नोहको दिनहरूमा जस्तो भएको थियो पनि हुनेछ
नोह जहाजभित्र पसेका दिनसम्म तिनीहरूले खाइरहेका थिए,
दिनसम्म। होइन, खाना त नराम्रो कुरा होइन, तर यति साह्रो उनीहरूको निम्ति खानै इम्पोर्टेन्ट हो। अनि
तिनीहरूले पिइरहेका थिए, तिनीहरूले विवाह गरिरहेका थिए, तिनीहरूको विवाह गराइन्थ्यो।
पिइरहेका थिए, गरिरहेका थिए, गराइँदै थियो, जल प्रलय आयो,
अनि जल प्रलय आयो र तिनीहरू सबैलाई नाश पार्यो।
नाश पार्यो। अनि 28
जस्तो लूतका दिनहरूमा पनि भएको थियो, तिनीहरूले खाइरहेका थिए, तिनीहरूले पिइरहेका थिए, तिनीहरूले किनिरहेका थिए।
भएको थियो, खाइरहेका थिए, पिइरहेका थिए। खालि किन्नु, बजार जानु, सपिङ गर्नु, खानु पिउनु, खालि त्यति मात्रै, सुत्नु फेरि उठ्नु। अहिलेको भाषामा मोबाइल हेरिरहेको थियो, फेरि उठ्यो, फेरि खायो, फेरि मोबाइल हेरिरहेको थियो भनेको जस्तै नि अहिलेकोमा चाहिँ हो। त्यहाँदेखि तिनीहरूले बेचिरहेका थिए, तिनीहरूले रोपिरहेका थिए, तिनीहरूले बनाइरहेका थिए भने त्यति बेलै अब उत्पत्तिको किताबमा फेरि आउनुहोस्। अनि अब परमेश्वरले त्यहाँनिर के भयो, अब भन्नुभयो अब संसार सकिन्छ भनेर 17 पद पढ्दैछु, 6 अध्यायको 17 पद, 6 and chapter 6 verse 17। अनि हेर, म नै आकाशमुनिबाट जमिनको सास भएका सबै प्राणीलाई नष्ट गर्नका निम्ति पृथ्वीमाथि जल प्रलय ल्याउनेछु, पृथ्वीमा भएको हरेक वस्तु मर्नेछ। त्यहाँदेखि प्रभुले के गर्नुभयो, तैँले प्रचार गर्नु भन्नुभयो। त्यहाँ हुँदा हुँदै हुँदा हुँदै 7 अध्यायको 17 पदमा 40 दिनसम्म पृथ्वीमाथि जल प्रलय भइरह्यो, पानी बढ्दै गयो, जहाजलाई उठायो। त्यहाँ 20 पद, त्यहाँबाट पानी अझै 15 हात माथि बढ्यो, पहाडहरू छोपिए। अब पहाडहरूमा भनेपछि सबैभन्दा अग्लो पहाडको नाम के हो? माउन्ट एभरेस्ट भन्नुहोस् न। माउन्ट एभरेस्ट पनि 15 हात छोपियो भन्दैछ। त्यति बेला माउन्ट एभरेस्ट थियो, अहिले पनि छ। त्यस्तो खालको फ्लड आयो। अनि त्यहाँदेखि चाहिँ के भयो, 21 पद, पृथ्वीमा चल्ने सबै प्राणीहरू। अब हेर्नुहोस्, त्यति बेला साइन्टिस्ट थियो पृथ्वी तलमा, त्यति बेला इन्जिनियरहरू थियो, त्यति बेला संसारमा कस्तो कस्तो ज्ञानी बुद्धिजीवी मान्छेहरू थियो। अनि नोहले प्रचार गरिबस्यो। नोहले जहिले पनि परमेश्वरबाट भिजन पाउँथ्यो, नोहले आवाज पाउँथ्यो। अनि नोहले पाएको भिजन, दर्शन र आवाजलाई फ्यामिली मेम्बर्सले पनि फलो गरिबस्यो। बाउले भनेको कुरा छोराछोरीले मानिबस्यो। मेरो बाउलाई पक्का प्रभु बोलेकै हो, हामी प्रभुलाई विश्वास गर्नुपर्छ भनेर फ्यामिली प्रेयरमा ग्यादर भइबस्यो। उनीहरूले जहाज बनाइबस्यो। त्यही हेर्नुहोस् त, तपाईँहरू कति प्रिभिलेज, तपाईँहरूको यही जग्गामा हाम्रो सिक्किमको, नर्थ सिक्किमको, हाम्रो नेपालको कुना कुनाको मान्छेले यो जल प्रलयको त्यो जहाज नोआज आर्क देख्नुहुन्छ। नेपालको कति मान्छे घुँडा टेकेर तिर हुन्थ्यो। मैले युकेमा जाँदाखेरि देखेको त्यो विलियम टिन्डेल त्यो बाइबललाई ल्याटिन भाषाबाट इङ्ग्लिसमा ट्रान्सलेट गर्ने विलियम टिन्डेललाई जलाएको देख्दा, जलाएको जग्गामा चाहिँ कोरियाको एउटा मान्छे आएर घुँडा टेकेर त्यहाँ रोएको देखेँ मैले। त्यति साह्रो मान्छेलाई एउटा एट्याचमेन्ट हुन्छ। अनि तपाईँहरू चाहिँ यहीँनिर नोआज आर्क छ, सब कुछ छ हो, माने केही भएको छैन जस्तो गरेर त्यहाँ युजलेस घरमा जाँदाखेरि प्रार्थना गर्न आउन हौ एकछिन भन्दाखेरि म खाँदैछु भन्ने खालको हो। यति त्यो त आउँदै गर्छ, त्यस्तो खालको चेन्डो मान्छे आउँदै गर्छ, जाँदै गर्छ, छोड्दैन। के को कामको लागि आएको होला, एकछिन हाम्रोमा आएको होला भनेर बोरिङ त्यस्तो खालको क्या। हाम्रो कमसेकम सिक्किममा चाहिँ के छ भनेदेखि चाहिँ हाम्रोमा चाहिँ यति चाहिँ मानवीयता चाहिँ हराएको छैन। हाम्रोमा चाहिँ ठुलो बडाहरू आयो, आफूभन्दा अग्रजहरू आयो भनेदेखि चाहिँ रेस्पेक्ट चाहिँ गर्छ हाम्रोमा चाहिँ, पक्का भनिदिएको म तपाईँलाई। रेस्पेक्ट चाहिँ हाम्रोमा हराएको छैन। हाम्रोमा रेस्पेक्ट सकेर हामी हेर्दा चाहिँ दुई खुट्टे मान्छे जस्तै, तर रेस्पेक्ट हराएको चाहिँ हाम्रोमा चाहिँ अहिलेसम्म छैन। अहिलेसम्म जानुहोस्, एकदमै कोही बुढो मान्छे आयो प्रार्थना भन्ने बित्तिकै खाँदै गरेको थाल छोडेर कुदेर आएर प्रार्थना गर्छ दिदीबहिनीहरू पनि। त्यो चाहिँ बिलाएर गयो भनेदेखि चाहिँ सकिँदै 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 जान्छ। याद गर्नुहोस्, यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि के भयो, माउन्ट एभरेस्ट पनि कति 15 हात छोपियो भन्छ। त्यहाँदेखि के भयो, सबजनाले 21 पद एकजनाले पढिदिनुहोस्, 7:21।
अनि पृथ्वीमाथि चल्ने सबै प्राणीहरू के पंक्षी, के घरेलु पशु, के वन पशु, साथै पृथ्वीमाथि घस्रने सबै घस्रने जन्तुहरू र सबै मानिसहरू मरे।
पृथ्वीमाथि सबै प्राणीहरू, के पंक्षी, के घरेलु पशु, के वन पशु, घस्रने जन्तुहरू मरे। हेर्नु कस्तो कस्तो मान्छेले ठट्टा गरेको थियो होला, कतिजना मान्छेले प्रभुको गस्पेललाई मक गरेको थियो होला, पत्याएन होला, कस्तो खालको फुलिस काम गरेको भनेर। अहिले पनि जिजस क्राइस्ट आउनुहुन्छ, जिजस क्राइस्ट आउनुहुन्छ भनेर हेर्नुहोस् न, मान्छेले बजारतिर प्रचार गर्दा ठट्टा उडाइदिएको, ए अहिले त भने पुलिसले पक्रेर सबै कसैलाई पनि विश्वास छैन, एकदम विश्वास उडिसकेको। अब इभन चर्चभित्र विश्वासीलाई पनि विश्वास हराइसकेको एकदम क्या हो। त्यही त यहाँनिर दोस्रो पत्रुसको किताब 3 अध्यायमा वार्निङ छ हामीलाई, वार्निङ क्या। त्यो वार्निङलाई तपाईँले स्टर्न प्रकारले, if you take that warning seriously, that stern warning, तपाईँलाई अहिले पनि प्रभुले क्षमा गरेर अहिले पनि तपाईँलाई रिन्यू गर्न सक्नुहुन्छ। Second Peter chapter 3 verse 6 7,
जुन पानीद्वारा त्यस बेला
जुन पानीद्वारा त्यस बेलाको संसार
संसार पानी नै पानी भएर नष्ट भयो, तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाएका छन्।
नष्ट भयो, त्यही वचनद्वारा अहिलेका आकाशहरू जोगाइएका छन् न्यायको दिन र
न्यायको दिन र भक्तिहीन मानिसहरूका विनाशका लागि आगोको निम्ति साँचिएका हुन्।
होइन। नुहाले 120 वर्ष प्रचार गरे। 120 वर्ष प्रचार गर्दा सायद कोही मान्छे, यता सुन्नुहोस्, अब कोही मान्छे खाँदै थियो होला, पिउँदै थियो होला, मातेकै थियो होला, तर के मात्रै गर्नु पर्थ्यो, अब पानी पर्नु थाल्यो भन्ने बित्तिकै अथवा पानी पर्नुभन्दा अगाडि जस्ट जहाजमा आएर पस्नु मात्रै पर्यो। पसेको भए जहाजले बोकिहाल्थ्यो, केही पनि गर्नु पर्ने। He or she would have been saved that easily, यति सजिलो प्रकारले बाँच्थ्यो। तर यति साह्रो बिजी अरे कि त्यो नुहाको आर्कमा चाहिँ जहाजमा आउनु टाइमै पाएन। त्यो त के तपाईँ पनि यसलाई भन्छ नुहाको आर्क। यो सानो फेलोसिप छ नि, यसलाई चाहिँ नुहाको आर्क भन्छ यसलाई चाहिँ। अनि नुहाको आर्कभित्र पनि दुई किसिमको त्यहाँनिर प्राणी पाउँछ। भन्नुहोस्, एउटा ढुकुर, एउटा काग भन्नुहोस्। त्यसले गर्दा तपाईँ कतिचोटि फ्यामिली फेलोसिप, यता हाम्रो के भेट फेलोसिपमा हुनुहुन्छ भने, सङ्गतिमा हुनुहुन्छ भने पनि कोही चाहिँ फेरि काग जस्तो हुन्छ, इन्ट्रेस्ट चाहिँ बाहिरै, कहिले उडेर बाहिर जाउँ, कहिले उडेर बाहिर जाउँ, कहिले सकिन्छ भन्ने। किन चाहिँ कागलाई चाहिँ किन बाहिर?